On the mic. अभिनेत्री शिल्पा पोखरेलले शनिबार सामाजिक सञ्जालमा घरेलु हिंसासँग जोडिएको प्रसङ्ग उठाएकी थिइन्। ताप्सी पन्नु अभिनीत बलिउड फिल्म थप्पडको ट्रेलर हेरे पश्चात केही हरफ सामाजिक सञ्जालमा लेखेकी थिइन्। फिल्मको ट्रेलर पोस्ट गर्दै उनी लेख्छिन्, He can't hit me, can't slap me, can't beat me, can't abuse me. उसले मलाई प्रहार गर्न सक्दैन, उसले मलाई थप्पड हान्न सक्दैन, न नै काट्न मिल्छ उसले मलाई, न नै दुर्व्यवहार गर्न नै। Not even once, not forgotten, not forgiveness. उसले एकपटक पनि गर्न मिल्दैन, बिर्सेको छैन, माफी पनि दिन्न। Last dialogue in the trailer is so meaningful and impactful. Hope the movie offers great learnings to our society and key takeaways for women especially. Say no to domestic violence. फिल्मको ट्रेलरमा रहेको अन्तिम संवाद उनलाई एकदमै अर्थपूर्ण र प्रभावकारी लागेको छ। त्यसैले उनी लेख्छिन्, आशा गरौँ फिल्मले समाजलाई राम्रो सिख दिनेछ, विशेष गरी महिलाहरूको लागि राम्रो साँचो बन्ने आशा राखौँ। घरेलु हिंसा नसहौँ। घरेलु हिंसामा आधारित फिल्म थप्पडको ट्रेलर हेर्दा हर कोहीलाई पति पत्नी बीच हुने घर झगडा याद आउन सक्छ। अझ घरमा हुने झगडालाई सहज लिन, पतिको थप्पडलाई सहज मान्न लगाउने समाज अनि परिवेश प्रस्तुत गरिएको ट्रेलर हेर्दा शिल्पा, जो घरेलु हिंसाबाट गुज्रिसकेकी हुन्, उनलाई आफ्नो कहानी जस्तो लाग्नु स्वाभाविक हो। घरेलु हिंसामा आधारित फिल्म थप्पड 28 फेब्रुअरीमा प्रदर्शन हुँदैछ, जसमा ताप्सी पन्नु, दिया मिर्जा जस्ता कलाकार छन् भने फिल्मका निर्देशक हुन् अनुभव सिंह।